नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। चितवनमा बोराभित्र भेटिएका दुई शवको पहिचान खुल्यो। 33 किलो सुन काण्डका आरोपी विमल पोधार 14 किलो सुनमा पनि जोडिए। महसुल पनि उठ्ने उद्योग पनि चल्ने विकल्पमा जानुपर्छ प्रधानमन्त्री प्रचण्डको भनाई। श्रमिकको आर्थिक शोषणमा मन्त्री फ्री भिसा फ्री टिकट हटाउने प्रपञ्च। हेटौडा काठमाडौँ जोड्ने छोटो दूरीका 3वटा सडक एकैपटक बन्द हुँदा शास्ति। पृथ्वी जयन्तीमा राप्रपाको चियापान प्रधानमन्त्री सहित 8000 जनालाई निमन्त्रणा। 36.5 अङ्कले बढेर सेयर बजारमा हरियाली 4 अर्ब 67 करोड रुपियाँको कारोबार। पोखरा उपत्यकामा पुस 25 र 26 गते जलपंक्षी गणना हुने। पूर्व मन्त्री खाँड विरुद्ध सर्वोच्च नजान महान्यायाधिवक्ता कार्यालयमा दबाव। पोखरामा 1 लाख रुपियाँ सहित जुवातास खेलिरहेका 8 जना पक्राउ। जापानमा भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 161 जना पुग्यो र चिसो बढेपछि जनजीवन कष्टकर। अब समाचार विस्तारमा। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 12 स्थित मिलन चोकमा गत मङ्सिर 6 गते बोराभित्र भेटिएका दुईवटा शवको पहिचान खुलेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार हत्या गरेर बोरामा शव पोको पारेर फालेका पुरुष र महिला दुवै भारतीय नागरिक हुन्। उनीहरूको हत्या पनि भारतीय नागरिकले नै गरेको चितवन प्रहरीले जनाएको छ। भारत मोतिहारीका उनीहरू चितवनको भरतपुरमा व्यापार गरेर बस्ने गरेका थिए। उनीहरूको हात खुट्टा र घाँटी डोरीले बाँधेर हत्या गरी कलभट मुनि फालिएको अवस्थामा शव भेटिएको थियो। शवको पहिचान लामो समयसम्म नभएपछि प्रहरीले पहिलो पटक हुलिया र दोस्रो पटक उनीहरूको स्केच सार्वजनिक गरेको थियो। अनुसन्धानको क्रममा शवको 3 हप्ता अघि नै पहिचान खुलेको र हत्यामा संलग्न व्यक्ति भारतमै अर्को एक हत्यामा संलग्न भएको पाइएको चितवन प्रहरीले जनाएको छ। उनी भारतकै प्रहरी नियन्त्रणमा रहेकाले नेपाल ल्याउन नमिलेको प्रहरीको भनाइ छ। हत्यामा संलग्न व्यक्तिसँग बयान लिन नेपाल प्रहरीको एक टोली भारतको बिहार नै पुगेको थियो। यो घटना विवाहेत्तर सम्बन्धसँग सम्बन्धित रहेको प्रहरीको भनाइ छ। विवाहेत्तर सम्बन्ध थाहा पाएपछि महिलाका श्रीमानले भरतपुर बस पार्क नजिकै दुवैजनाको हत्या गराएको प्रहरीको भनाइ छ। 2074 सालको 33 किलो सुन प्रकरणका एक आरोपी विमल पद्धार गत मङ्सिरमा दुबईबाट ल्याइएको 14 किलो सुन प्रकरणमा पनि छानबिनमा तानिएका छन्। उनीमाथि विस्तृत अनुसन्धान गर्न भन्दै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले त्रिभुवन विमानस्थल भन्सार कार्यालयलाई राय दिएको छ। तर प्रहरीले उनी विरुद्ध हुन्डी र क्रिप्टो करेन्सी कारोबारमा पहिल्यै पक्राउ पुर्जी जारी गरिसकेको खुलेको छ। विमानस्थल भन्सार कार्यालयले 22 मङ्सिरमा दुबईबाट ल्याइएको 14 किलो सुनसहित चन्द्र घलेलाई पक्राउ गरेको थियो। उनको बयानका आधारमा गोर्खाका मिनबहादुर घले पक्राउ परेका थिए। घलेले बयानका क्रममा पोधारको नाम लिएपछि उनी छानबिनको दायरामा आएका हुन्। पोधारको कालिका स्थानमा सिल्भर सिटी अपार्टमेन्ट र the address lounge restaurant छ। मिनबहादुरले बयानका क्रममा सन् 2014मा उनीसँग मिलेर काम गरेको बयान दिएका थिए। सरकारी वकिलले थप अनुसन्धान गर्न भनेपछि उनको कल डिटेल रेकर्ड हेर्नेदेखि अरू प्राविधिक पक्षको अनुसन्धान थालेका छौँ, भन्सार एक अनुसन्धान अधिकृतले भनेका छन्। युएईबाट ल्याइएको तस्करीको 33 किलो सुन गायब भएपछि खोज्ने क्रममा चण्डामणि उप्रेती गैरे सहितको समूहले भरिया सनम साखेलाई यातना दिएको थियो। त्यस क्रममा साखे मारिएपछि 33 किलो सुन प्रकरण चर्चामा आएको थियो। यसमा प्रहरीका उच्च अधिकृतहरूमाथि पनि अनुसन्धान र कारवाही प्रक्रिया अघि बढेको थियो। 2074मा 33 किलो सुन प्रकरण छानबिनका लागि सरकारले गृह मन्त्रालयका सहसचिव ईश्वरराज पोखरेलको नेतृत्वमा उच्चस्तरीय समिति बनाएको थियो। समितिको अनुसन्धानका क्रममा व्यवसायी पोधार 6 असार 2075मा पक्राउ परेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गरेका व्यवसायीले विद्युत प्राधिकरणलाई भुक्तानी गर्नुपर्ने बक्यौता पनि उठ्ने उद्योग पनि चल्ने विकल्पमा जानुपर्ने बताएका छन्। सोमबार दिउँसो सिंहदरबारमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका मन्त्री, सचिव र अन्य पदाधिकारीसँगको छलफलमा प्रधानमन्त्रीले अख्तियार संसदीय समितिको समेत निर्देशनलाई मनन गरेर निष्कर्षमा पुग्नुपर्ने बताउँदै महाधिवक्ताको कार्यालयको राय लिएर निष्कर्षमा पुग्नुपर्ने बताए। संसदीय समिति र अख्तियारको निर्देशन पनि हेरौँ, महान्यायाधिवक्ता कार्यालयको राय पनि लियौँ।
त्यसपछि बक्यौता पनि उठ्ने र उद्योगीहरू पनि सुचारू हुने विकल्पमा जानु राम्रो हुन्छ, उनले भने। त्यसका लागि तपाईहरूले विकल्प खोजेर समाधान खोज्नेतिर लाग्नुहोस्। बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सरकारसँग भएका तथ्यहरू र प्रचलित कानूनका आधारमा ट्रङ्क र डेडिकेटेड लाइन सम्बन्धी विवाद छिटो समाधान गर्न मन्त्रालय प्रयासरत रहेको बताएका थिए। मन्त्री बस्नेतले किस्ताबन्दीमा बक्यौता महसुल भुक्तानी गर्न व्यवसायीहरूलाई समय दिएकाले महान्यायाधिवक्ताको कार्यालयको समेत कानुनी राय र सल्लाह लिएर समितिमै समस्याको समाधान हुने विश्वास व्यक्त गरे। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उद्योगीहरूले उठाएका विषयहरूमध्ये जायज र सम्बोधन गर्न सकिने माग सहजीकरणको सम्भावना खोज्नुपर्ने बताउँदै उद्योग सञ्चालनका लागि मन्त्रालयले समन्वयन गरिरहेको बताएका छन्। विभिन्न नीतिगत निर्णय गर्दै विदेशी श्रमिक माथि आर्थिक भार थोपरिरहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले फ्री भिसा फ्री टिकटको नीति उल्टाएर नयाँ सेवा शुल्क तोक्न गृह कार्य अघि बढाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शक्ति सिंह भण्डारी विदेश पठाउँदा मेनपावर कम्पनीले उठाउन पाउने सेवा शुल्कलाई रिक्रुटमेन्ट कस्टका आधारमा गर्नुपर्ने निष्कर्षमा पुगेका छन्। यसअघि उनले विदेश जाँदा श्रमिकले लिनुपर्ने अभिमुखीकरण कक्षा बापतको शुल्क 4 गुणाले बढाउँदै खाडे मुलुक जान अंग्रेजी र सम्बन्धित देशको भाषा कक्षा र परीक्षा अनिवार्य गर्ने निर्णय गरिसकेका छन्। परीक्षामा 50% अङ्क नल्याउने, फेल हुने र विदेश नै जान नपाउने समूहको व्यवस्था गरेर श्रमिकलाई मानसिक रूपमा समेत दबाव राख्न खोजिएको छ। रोजगार अनुमति प्रणालीबाट भाषा परीक्षा पास गरेर जाने श्रमिकलाई अनावश्यक खर्च हुने पोस्टपेड सिम समेत वितरण गर्न समेत अघि सारेका श्रम मन्त्री भण्डारीले मन्त्रालयबाट कोरियाको E7 दक्ष श्रमिक भिसा प्रमाणीकरण गरेर मेनपावर कम्पनीलाई 10 लाख भन्दा बढी रकम असुल गर्न दिन बाटो खोलिसकेका छन्। अहिलेसम्म विदेशी श्रमिकले स्वास्थ्य परीक्षण, अभिमुखीकरण, तालिम, वैदेशिक रोजगार कल्याणकारी कोर्स, सामाजिक सुरक्षा कोष, म्याग्दी बीमा सहितका शुल्क तिर्दै आएका छन्। अब सुधारको नाममा मन्त्रालयले विभिन्न स्वार्थ समूहहरूसँगको मिलेमत्तमा विदेश जाँदा श्रमिकले तिर्नुपर्ने शुल्कहरू बढाउन खोजेको छ। काठमाडौँ जोड्ने छोटो दूरीका 5वटा सडक मध्ये अहिले चल्तीमा 3वटा सडक बन्द छन्। हेटौँडाबाट भीमफेदी कुलेखानी, फाखेल हुमाने फर्फिङ काठमाडौँ र हेटौँडाबाट भीमफेदी कुलेखानी सिस्नेरी दक्षिणकाली फर्फिङ काठमाडौँ सडक स्तर उन्नतिका लागि पुस 16 देखि फागुन 15 सम्म 2 महिनाका लागि बन्द गरिएको छ। त्यस्तै हुमाने माता तीर्थ सडक पनि मङ्सिर 15 गतेदेखि मर्मतका लागि भनेर बन्द गरिएको छ। यी सडकको विकल्पमा हेटौँडा भीमफेदी हुँदै कुलेखानीबाट इन्द्र सरोवरको सिस्नेरी मार्खु चिल्लाङ थानकोटको बाटो प्रयोग गर्न इन्द्र सरोवर गाउँपालिकाले भनेको छ। त्यस्तै क्रान्ति लोकपथको बाटो पनि विकल्पमा प्रयोग गर्न गाउँपालिकाले भनेको छ। क्रान्ति लोकपथ सडक हेटौँडाबाट ललितपुरको थिङ्गन तिनपाने चापागाउँ हुँदै सात बाटो निस्कन्छ। विकल्पको रूपमा चिल्लाङ सडकबाट काठमाडौँ आउनुभएका हेटौँडा मनहरी गाउँपालिका 9 का राजेन्द्र अर्यालको अनुभव सुखद रहेन। यताको बाटो बिग्रेर चिल्लाङतिरबाट आएको बाटो हो कि के हो, गाडी नै उफारेर अस्पताल नै जानु पर्ला जस्तो छ। ढाड दुखेर बिरामी अशक्त आउने हो भने त गाडीमै ज्यान जाला कि भन्ने डर पो छ। अर्यालको भोगाई हो यो। गएको विवाह र काम विशेषले काठमाडौँ आउनुभएका अर्याललाई बाटो र गाडीको अवस्था सम्झेर काठमाडौँ त आउनै नपरे हुन्थ्यो जस्तो लाग्छ। तर संघीय राजधानी अनि विभिन्न कामले गर्दा नआई नहुने बाध्यता रहेको उहाँको गुनासो छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यही पुस 27 गते 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा भृकुटी मण्डपमा शुभकामना आदान प्रदान तथा चियापान समारोह आयोजना गर्ने भएको छ। चियापान कार्यक्रममा प्रधानमन्त्री, मन्त्रीहरू, विभिन्न राजनैतिक दलका नेता, कूटनीतिक तथा संवैधानिक निकायका प्रतिनिधि, धार्मिक संघ संगठन, उद्योगी व्यवसाय, विभिन्न पेसाकर्मी, बुद्धिजीवी लगायत 8000 जनालाई निमन्त्रणा गरिएको प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिए। सोही दिन राप्रपाले सिंहदरबार स्थित पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम तय गरेको छ। भृकुटी मण्डपमा भेला भई अध्यक्ष राजेन्द्र लिङ्गदेलको नेतृत्वमा भद्रकाली हुँदै सिंहदरबार अगाडि रहेको शालिगमा पुगेर माल्यार्पण गरिने प्रवक्ता श्रेष्ठले बताए। अनुसार पार्टीले सोही दिनलाई राष्ट्रिय एकता दिवसका रूपमा केन्द्र प्रदेश र स्थानीय तिनै तहमा पृथ्वीनारायण शाहको व्यक्तित्व तथा इतिहास झल्काउने गरी सभा गोष्ठी, शुभकामना आदान प्रदान तथा चियापान समारोह, अन्तर्क्रिया, दीपावली लगायत कार्यक्रम गरी उत्सवका रूपमा मनाउन पार्टी मातहतका सबैलाई सर्कुलर गरेको छ। जिल्लामा हुने कार्यक्रमलाई प्रभावकारी बनाउन केन्द्रीय प्रतिनिधिलाई खटाइएको छ। शेयर बजार सोमबार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूची नेप्से आज 36.57 अङ्कले बढेर 2059.49 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड बाहेक अरू सबै समूहको सेयर बढेकोमा जलविद्युत, लगानी, फाइनेन्स र अन्य समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज 8वटा कम्पनीको सेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। आजदेखि कारोबारमा आएको हिमालयन री इन्सुरेन्सको सेयरमा पनि पहिलो दिन सकारात्मक सर्किट लागेको छ। आज कुल 1 करोड 37 लाख किता सेयर कारोबार भएकोमा सबैभन्दा धेरै निफ्राको मात्रै 5,26,000 किता सेयर खरिद बिक्री भएको छ। आज 4 अर्ब 67 करोड 52 लाख रुपियाँको सेयर कारोबार भएको छ। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल कम्पनीको 21 करोड 84 लाख रुपियाँको सेयर किनबेच भएका छन्। पोखरामा यही पुस 25 र 26 गते हिउँदे आगन्तुक तथा पानीमा आश्रित पंक्षीको गणना गरिने भएको छ। संसार ताल तलैया नदी नालामा आश्रित जल पंक्षीहरूको अवस्था, हिउँदे आगन्तुक जलपंक्षीको तथ्याङ्क सङ्कलन गर्ने उद्देश्यले पंक्षी गणना गरिने भएको हो। पानीमा आश्रित तथा हिउँदे आगन्तुक जलपंक्षीको संख्या र तिनका विभिन्न प्रजातिको विवरण पत्ता लगाई स्थानीय समुदाय र सरकारवाला निकायको सहभागितामा सचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ जलपंक्षी गणना गर्न लागि पोखरा उपत्यका क्षेत्रीय संयोजक एवं पोखरा पंक्षी समाजका अध्यक्ष मनशान्त घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार नेपालमा सन् 1987 देखि जलपंक्षी गणना सुरु गरिएको हो। सन् 2004 देखि पोखरा उपत्यकामा टाइगर माउन्टेन पोखरा लासको अगुवाईमा जलपंक्षी गणना गरिँदै आइसकेकोमा सन् 2007 देखि पथ प्रदर्शनको सहभागितामा नेपाल पंक्षी संरक्षण संघ अन्तर्गत वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसका विद्यार्थी र सन् 2015 देखि पोखरा पंक्षी समाजको प्रत्यक्ष संलग्नतामा गणना थालिएको घिमिरेले बताउनुभयो। पूर्व गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध सर्वोच्च अदालतमा निवेदन पेश नगर्न महान्यायाधिवक्ता कार्यालयमा राजनीतिक दबाव बढेको छ। महान्यायाधिवक्ता कार्यालयले दबावकै कारण खाँडलाई 30 लाख धरतीमा छाड्ने उच्च अदालत पाटनको आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिएको छैन। महान्यायाधिवक्ता कार्यालयले पाटनको आदेश विरुद्ध सर्वोच्चमा निवेदन पेश गर्ने हो भने सुनवाई भई खाँड फेरि थुनामै पर्ने सम्भावना पनि रहन्छ। पाटनको आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत नजाने हो भने नक्कली शरणार्थी प्रकरणको मूल मुद्दा नटुङ्गिँदासम्म पूर्व मन्त्री खाँड थुना बाहिर रहने सुविधा पाउँछ। काङ्ग्रेसको शीर्ष नेतृत्वबाट ठूलो दबाव छ भनेर प्रधानमन्त्री पुष्पकमल दाहालले खाँड विरुद्ध सर्वोच्च अदालतमा नजान आग्रह गर्नुभएको छ। त्यसैले सबै प्रक्रिया रोकिएको छ। महान्यायाधिवक्ता कार्यालय उच्च स्रोतले भन्यो, दबावकै कारण खाँडमाथि उच्च अदालत पाटनले गरेको आदेश विरुद्ध निवेदनको मस्यौदा गर्ने काम समेत रोकिएको छ। सर्वोच्च जाने निर्णय हुने त कुरै भएन। नक्कली शरणार्थी प्रकरणमा मुछिएका राजनीतिक कर्मचारी र बिचौलियाहरू विरुद्ध गत ज्येष्ठमा जिल्ला अदालत काठमाडौँमा राष्ट्रहित प्रतिकूल काम गरेको ठगी संगठित अपराधको अभियोगमा मुद्दा दायर भएको थियो। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालले जनकपुरमा 6 बुँदे मागसहित प्रदर्शन गरेको छ। जनकपुर धामको तिरहुतिया गाछीबाट निस्किएको मिटर ब्याज पीडितहरूको जुलुस नगरको विभिन्न भागमा प्रदर्शन गरेको छ। प्रदर्शन गर्दै मधेस भवन पुगेर उनीहरू मुख्यमन्त्री सरोज कुमार यादव र प्रदेश प्रमुख हरिशंकर मिश्र मार्फत प्रधानमन्त्रीलाई 6 बुँदे सहमति मागसहित ज्ञापन पत्र बुझाएको संघर्ष समितिका केन्द्रीय सचिवालय सदस्य आदित्य रामले जानकारी दिए। जाली तमसुक खारेज गर्नुपर्ने, मिटर ब्याजी पास गराएका दर्ता फिर्ता गर्नुपर्ने, अदालतमा मिटर ब्याज पीडितमाथि लगाइएको मुद्दा फिर्ता गर्नुपर्ने, फैसला भएको मुद्दाको कार्यान्वयन स्थगित गर्नुपर्ने, मिटर ब्याजी साहु महाजनबाट भएका हिंसा र दुर्व्यवहारका घटनाको छानबिन गरी क्षतिपूर्ति तथा कारवाही, शक्तिशाली कानून निर्माण, पूर्ण अधिकार सहितको आयोग गठन गर्नुपर्ने लगायतको 6 सूत्रीय संघर्ष समितिको माग छ। केन्द्रीय प्रवक्ता निर्घ नवीनका अनुसार संघर्ष समितिका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाको नेतृत्वमा प्रदर्शन र मुख्यमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाइएको हो। धनुषा महोत्तरी सहित प्रदेशका 8 जिल्ला र झापा, मोरङ, सुनसरी, रूपन्देही, कपिलवस्तु, नवलपरासी, काठमाडौँ सहित 16वटा जिल्लाबाट झण्डै 7,000को संख्यामा मिटर ब्याजी पीडितहरू जुलुसमा सहभागी भएका थिए। पोखरामा नगरपालिका 12 चापापानीमा जुवातास खेलिरहेको अवस्थामा हिजो 8 जना पक्राउ परेका छन्। 1,35,985 रुपियाँ सहित उनीहरूलाई पक्राउ गरिएको कास्की प्रहरीका प्रवक्ता डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभयो। पक्राउ परेका माथि सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर, जुवा खेल्ने वा सट्टेबाजी गर्न नहुने सम्बन्धी मुद्दामा 5 म्याद थप गरी अनुसन्धान अगाडि बढाएको उहाँले जानकारी दिनुभयो। सर्लाहीको बराहथवा नगरपालिकामा भएको घटनाका आन्दोलनरत पक्ष र प्रशासन बीच सहमति भएको छ। सहमतिसँगै आन्दोलनरत पक्षले विरोध प्रदर्शनका कार्यक्रम स्थगित गरेका छन्। आइतबार बेलुका मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री वीरेन्द्र प्रसाद सिंह, बराहथवा नगरपालिकाकी प्रमुख कल्पना कुमारी कटुवाल, प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमला, प्रदेश तथा जिल्लाका सुरक्षा अधिकारी, राजनीतिक दलका प्रमुख, आन्दोलनरत पक्षका नेता र पीडित पक्षबीच सहमति भएको सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी ओमप्रसाद घिमिरेले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय सर्वपक्षीय छलफलपछि बाराथवामा रहेको नगर अस्पताल यसअघि नगर कार्यपालिकाको निर्णय अनुसार मधेस सरकारलाई हस्तान्तरण गर्ने, स्तर उन्नति गरेर 50 शैय्याको बनाउने, अस्पतालको नामकरण गोली लागेर ज्यान गुमाएका जयशङ्कर शाहको नामबाट गर्ने र नगरपालिकाले मृतकको परिवारलाई रोजगारी प्रदान गर्ने सहमति भएको घिमिरेले बताउनुभयो। सहमतिपछि 3 दिनदेखि घटनास्थलमै रहेको बाराथवा नगरपालिका 6 का 30 वर्षीय जयशङ्कर शाहको शव पोस्टमार्टम गर्ने तयारी भएको छ। गएको शुक्रबार मेयर कटुवालले अस्पताल प्रदेश सरकारलाई हस्तान्तरण गर्ने निर्णय उल्टाउन कार्यपालिकाको बैठक बोलाएको विरोधमा प्रदर्शन हुँदा भएको झडपमा प्रहरीको गोली लागेर शाहको ज्यान गएको थियो। त्यसपछि प्रदर्शनकारीले शाहको शव सडकमै राखेर प्रदर्शन थालेका थिए। झापाको कञ्चन कवलमा अज्ञात समूहले खेतमा राखेको धानको कुन्युमा आगजानी गरेको छ। कञ्चन कवल गाउँपालिका 4 बयरबारीमा अलबास मियाको कुन्युमा अज्ञात समूहले आगजानी गर्दा करिब 3 लाखको क्षति भएको छ। मियाले 2 बिघा खेतमा लगाएको धान काटेर दाई गर्न तयारी अवस्थामा राखेका थिए। दाई गर्नु अघि नै कुन्युमा आगजानी भएको हो। आगजानीबाट 2 बिघाको धान र पराल खरानी भएको पीडित मियाले जानकारी दिएका छन्। धान र पराल गरी कम्तीमा 3 लाख बराबरको क्षति भएको पीडित मियाको भनाइ छ। धान र वर्षभरि गाई गोरुलाई खान पुग्ने पराल समेत डढेर खरानी हुँदा आफ्नो बिचली भएको मियाले बताएका छन्। आगो कसले र किन लगाए भन्ने विषयमा आफूलाई केही जानकारी नभएको उनले बताए। इलाका प्रहरी कार्यालय कचेनाले आगो लागेको कारण र आगो लगाउने मानिसको विषयमा अनुसन्धान भइरहेको जनाएको छ। यसभन्दा पहिले पनि सो स्थानमा बारम्बार धानको पराल र कुन्योमा आगजानीका घटना भइरहे पनि प्रहरीले कसैलाई पक्राउ गर्न सकेको छैन। बुटोल उपमहानगरपालिकाले सार्वजनिक स्थानमा निर्माण भएका घर टहरा हटाउने अभियान सुरु गरेको छ। सार्वजनिक स्थान अतिक्रमण गरी संरचना बनाएका ठाउँ खाली गरेर विश्राम स्थल, पार्क र चौतारी निर्माण गर्ने उद्देश्यले सार्वजनिक स्थलमा निर्माण भएका घर टहरा हटाउने अभियान सुरु भएको हो। अभियान अन्तर्गत आइतबार बुटोल उपमहानगरपालिका वडा नम्बर 5 हाट बजार लाइनका 3वटा टहरा र नेपालगञ्ज रोडको एउटा टहरा भत्काइएको छ। सार्वजनिक स्थलमा निर्माण भएका टहरा हटाउन पटक पटक पत्राचार गरे पनि नहटाएपछि आइतबार इलाका प्रहरी कार्यालय बुटोल नगर प्रहरी भूमि शाखा र स्थानीयको सहयोगमा ती टहरा हटाइएको वडा नम्बर 5 का अध्यक्ष हरिप्रसाद श्रेष्ठले जानकारी दिए। उनका अनुसार हाट बजार लाइनमा टहरा हटाइएको ठाउँमा सडक क्षेत्र बाहेकको जग्गामा उजिरसिया फल्चा रामापिथेक्स पार्क निर्माण गरिनेछ। यस्तै नेपालगञ्ज रोडमा सार्वजनिक स्थल र सडक क्षेत्रमा पर्ने वडा नम्बर 5 का बाँकी टहराहरू हटाउन बुटोल उपमहानगरपालिकाले पत्राचार गरिसकेको र केही दिनभित्रै ती टहरा हटाउने तयारी रहेको उनले बताएका छन्। यस्तै वडा नम्बर 6 र अरू वडामा पनि सार्वजनिक स्थानको संरक्षण गर्दै पार्क र चौतारी निर्माण गर्ने अभियान बुटोल उपमहानगरपालिकाले सञ्चालन गरेको नगर प्रमुख खेलराज पाण्डेले बताएका छन्।
निजी विद्यालय सञ्चालकहरूले शैक्षिक गुठीमा नजाने बताएका छन्। गुणस्तरीय शिक्षा दिएका कारणले निजी शिक्षा जन्मिएको र निजी विद्यालय सामुदायिक र सरकारी शिक्षाको परिपूरक भएको उनीहरूले बताएका छन्। विद्यालय शिक्षा विधेयकबारे छलफल गरिरहेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा निजी विद्यालय सञ्चालकहरूले निजी स्कुल गुठीमा जान नसक्ने बताए। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल ईशानका अध्यक्ष रमेश सिल्वालले संविधानले शैक्षिक गुठीको परिकल्पना नै नगरेको बताएका छन्। शिक्षालाई अनिवार्य र निशुल्क बनाउने, आम विद्यार्थीहरूलाई हो कि तिर्न नसक्ने आफै तिर्ने र नसक्नेहरूलाई सुविधा बढाउने भनेर सांसदहरूले निर्णय लिने बेला आएको उनले बताएका छन्। विधेयकमा आएको संशोधन प्रस्ताव हेर्दा शिक्षालाई पूर्णतया निशुल्क बनाउनु पर्ने भन्ने मत देखिएको भन्दै उनले प्रश्न गरे। सबै विद्यार्थीलाई पूर्णतया निशुल्क गर्ने अवस्था बनाउन सक्छौँ। सरकारीले थेग्न नसकेको हुनाले निजी विद्यालय जन्मिएको भन्दै सिल्वाले निजी विद्यालयलाई बन्देज लगाउने नभई अनुगमन गर्नुपर्ने बताएका छन्। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। जापानमा अघिल्लो सोमबार गएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 161 जना पुगेको छ। इसिकावा क्षेत्रमा 7.6 रेक्टर स्केलको भूकम्प जाँदा भत्केका संरचनामा खोजी गर्ने क्रममा अहिलेसम्म 161 जनाको शव भेटिएको हो। अझै 103 जना हराइरहेको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भूकम्पका कारण सडक क्षतिग्रस्त हुँदा राहत वितरणमा समस्या भइरहेको छ। भूकम्पका कारण झण्डै 1000 वटा पहिरो गएकोले धेरै ठाउँको सडकमा अवरोध भएको हो। पछिल्लो 2 दिन यता भूकम्प प्रभावित क्षेत्रमा हिउँ परेको छ भने केही क्षेत्रमा ठूलो वर्षा भएको छ। सुजु सहरमा भत्किएको घरको भग्नावश्यक मुनि 90 वर्ष भन्दा बढी उमेरकी एक महिला 5 दिनपछि शनिबार उद्धार गरिएको थियो। समाचारको क्रममा मौसम खबर। कैलाली कञ्चनपुरमा हुस्सु र कुहिरोको कारण निकै चिसो बढेपछि जनजीवन प्रभावित भएको छ। बिहानदेखि दिउँसो 12 बजेसम्मको समयसम्म हुस्सु र कुहिरो लाग्ने गरेकाले 2 सातादेखि यहाँको जनजीवन चिसोका कारण प्रभावित भएको हो। कुहिरो र हुस्सुकै कारण बजार क्षेत्रका पसल ढिलो गरी खुल्न थालेका छन्। बजार क्षेत्रमा बिहानीको समयमा हुने चहल पहलको कार्यमा समेत कमी आएको छ। हुस्सु र कुहिरोकै कारण सडक क्षेत्रमा भिजिबिलिटी कम हुँदा सडक दुर्घटना हुने सम्भावना बढ्दै गएको छ। विद्यालय जाने बालबालिका, बुढापाका, दीर्घरोगी, मजदुर, गन्तव्यमा जाने यात्रु चिसोबाट बढी प्रभावित भएका छन्। बिहानी कक्षामा पुग्ने विद्यार्थी चिसोका कारण कठाङ्ग्रिने समस्या हुन थालेपछि केही विद्यालयले ढिलो गरी कक्षा सञ्चालन गर्न थालेका छन्। विद्यालयमा आगो ताप्ने व्यवस्था गरिएको छ। चिसोका कारण बालबालिका निमोनिया, रुगाखोकी र वृद्ध वृद्धामा श्वास प्रश्वासको समस्या लिएर आउने बिरामीको संख्या दिन प्रतिदिन बढ्दो रूपमा रहेको दीपनगर आधारभूत स्वास्थ्य चौकीका प्रमुख कृष्णराज जोशीले बताएका छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।